दर्शकवृन्द नमस्कार। रवि लामिछानेका समर्थकहरूलाई अत्यन्तै खुसीको खबर छ। रवि थुनामुक्त आदेशपछि नख्खुमा अहिले भिडभाड बढेको छ। कारागार बाहिर समर्थकको भिड, सुरक्षा निकाय सतर्क। उच्च अदालत बुटवलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न आदेश दिएसँगै नख्खु कारागार क्षेत्र एकाएक उच्च भिडभाडको अवस्थामा पुगेको छ। आदेश सार्वजनिक हुनासाथ कारागार बाहिर उनका समर्थकहरू ठूलो सङ्ख्यामा जम्मा भएका छन्, जसको कारण सुरक्षा चुनौती समेत बढेको छ। समर्थकहरूले अन्यायको अन्त्य भयो भन्दै नाराबाजी गरिरहेका छन् भने कारागार आसपासको वातावरण अत्यन्तै संवेदनशील बनेको छ। सम्भावित अप्रिय घटना रोक्न सुरक्षा निकायलाई उच्च सतर्कतामा राखिएको छ। उच्च अदालत बुटवलका न्यायाधीशहरू वासुदेव आचार्य र तेज नारायण पौडेलको संयुक्त इजलासले बिहिबार लामिछानेलाई थुनामुक्त गर्न आदेश दिएको हो। तर अदालतले आदेशसँगै तीनवटा कडा शर्त पनि तोकेको छ। ती शर्त पूरा भएपछि मात्र थुनामुक्त हुने प्रक्रिया अगाडि बढ्नेछ। जिल्ला अदालत रूपन्देहीका एक अधिकृतका अनुसार थुनामुक्त तुरन्त सम्भव छैन। पहिलो चरणमा उच्च अदालतको आदेश जिल्ला अदालत रूपन्देहीमा औपचारिक रूपमा पुग्नुपर्ने हुन्छ। अहिले कार्यालय समय समाप्त भइसकेकाले शुक्रबार मात्रै आदेश प्राप्त हुन जनाइएको छ। यसैबीच नख्खु कारागार बाहिर बढ्दो भिड र भावनात्मक वातावरणले कुनै क्षण अवस्था बिग्रिन सक्ने सङ्केत देखिएको छ। प्रशासनले भिड नियन्त्रण र सुरक्षामा विशेष ध्यान दिइरहेको छ। रवि लामिछाने थुनामुक्त कहिले, शर्त के के छन्, नख्खु क्षेत्रमा के हुँदैछ? यो घटनाक्रमले देशको राजनीति मात्र होइन, सुरक्षा व्यवस्थामाथि समेत गम्भीर प्रश्न उठाउनेछ। थप सामग्री लिएर आउनेछौँ, कृपया हामीलाई सब्सक्राइब गर्नुहोला।